नमस्कार है हजुर। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ गङ्गा जमुना टिभी। यो टिभीलाई चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो हजुरकै आफ्नै टिभी हो, गङ्गा जमुना टिभी है त हजुर।
मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, सँगाली राखेको कुसुमे रुमाल। नमस्कार, संसारको नमुना गङ्गा जमुना टिभीमा यहाँहरूलाई स्वागत छ। सदाको जस्तै आज पनि हजुरहरूको माझ म कार्यक्रम प्रस्तुता पुस्तक रेग्मी उपस्थित भएको छु। सदाको जस्तै आज पनि विविध विषयहरूलाई लिएर समेट्न गइरहेको छु। आजकल मायाको एकदम ठुलो बेहोलमा मायाको विषयलाई चर्चामा लिएर केही मुक्तक, शायरी, गजलको विषयमा कुरा गर्दैछु। आजभोलि माया भन्ने चिज किन हो किन, चाहे साना होस् चाहे ठुला होस्, सबैले लाउने गर्छन्। सुरुमा मायाकै बारेमा एउटा गजल भन्न गइरहेको छु, के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राखेको छु। डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै। डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै। भन्छन् संसारमा अमूल्य छ माया, भन्छन् संसारमा अमूल्य छ माया, ए मायाको मूल्य पनि तोकिन्छ कि कतै। भन्छन् संसारमा अमूल्य छ माया, ए मायाको मूल्य पनि तोकिन्छ कि कतै। कस्तो लाग्यो हजुरहरूले हेरेर सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा राखेको छु। अहिलेको मुक्तक सँगसँगै फेरि अर्को पनि केही चर्चा गर्न गइरहेको छु। आजकलका मानिसहरू 24th सेन्चुरीका तपाईँहरूको जब काठमाडौँ पढ्न आउँछन्, बाबुआमाले कमाएको पैसाहरूमा मोज मस्ती गर्छन्, डान्स जाने रे, डिस्को जाने रे, क्लब जाने रे, बार जाने, हेर्नुहोस् के के हो के के। अनि यस्तै यस्तै कुरालाई लिएर एउटा सानो मैले मुक्तक कोरेको थिएँ, जबकि म पनि एक दिन डान्स बार जाने क्रममै त्यस्तो विसङ्गति देखेर मैले एउटा सानो मुक्तक कोरेको थिएँ। कसैको जीवनमा मेल खान गएमा यो तोपे क्षमा प्राप्ति भन्न चाहन्छु। कस्तो लाग्छ के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला। यो तोपेले मुक्तक कोरेको कोरै भएँ, यो तोपेले मुक्तक कोरेको कोरै भएँ, दिनदिनै होटेल फेरेको फेरै भएँ। यो तोपेले मुक्तक कोरेको कोरै भएँ, दिनदिनै होटेल फेरेको फेरै भएँ। एक दिन पुगे डान्स बारमा, एक दिन पुग्यो डान्स बारमा, आमामामामा तिनको ड्रेसअप देखेर आँखा चिम्म गरी हेरेको हेरे भएँ, तिनको ड्रेसअप देखेर आँखा चिम्म गरी हेरेको हेरे भएँ। कस्तो लाग्यो के लाग्यो हेरेर सल्लाह सुझाव दिनु होला। र कसैको जीवनमा मेल खान गएमा क्षमा प्राप्ति छु भनेर मैले अघि नै भनिसकेको छु, फेरि पनि भनिसकेँ। र फेरि अर्को कार्यक्रमलाई लिएर आउने बाचा गर्दै आज हजुरको माझबाट बिदा हुन चाहन्छु। यो कार्यक्रमलाई चाहिँ माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। मैले भर्खर सुरुदेखि नै गरिरहेको हो, भर्खर भाग 4 पुगिरहेको छ, भाग 5 भाग 6 हजुरको माझ लिएर आउनेछु भन्दै आजको यहाँबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।